सम्पूर्ण दर्शक महानुभाव नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिन नबिर्सनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरूसम्म प्रस्तुत गर्ने गर्छु। साथीहरू, आजबाट चाहिँ मैले चाहिँ हजुरहरूलाई जानकारी दिन गइरहेको छु। आज हाम्रो सानवी इनर्जी लिमिटेडको चाहिँ अन्तिम दिन थियो डेट, त्यसमा चाहिँ के कति किता आवेदन पर्यो, हामीलाई पर्ने चान्स के कति रहेको छ, यस्तै विषयमा जानकारी दिनेछु भने अब भोलिबाट पनि फेरि अर्को एउटा आइपिओ खुल्दैछ, त्यसको विषयमा पनि सम्पूर्ण जानकारी दिनेछु। के कति किताब पर्नेछ हामीलाई, यसको विषयमा नि म हजुरलाई चाहिँ सम्पूर्ण जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै म हजुरहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु। सानवी इनर्जी लिमिटेडले चाहिँ सर्वसाधारणको लागि चाहिँ जेठको 9 गतेदेखि आइपिओ निष्कासन गरेको थियो भने कम्पनीले चाहिँ आज जेठको 13 गतेसम्म अन्तिम डेट रहेको थियो, हजुरहरूलाई अवगत नै होला। र यसमा चाहिँ के कति किता आवेदन पर्यो यसको विषयमा नि म स्पष्ट पार्न चाहन्छु। अब चाहिँ हाम्रो अर्को पनि थप आइपिओ खुल्ने भएको छ, हजुरहरूलाई चाहिँ अब धेरै समय लाग्ने छैन, किनभने अब हाइड्रो पावर सेक्टरको नि आइपिओ खुल्न लागिरहेको छ। हाइड्रो पावर सेक्टरको आइपिओ खोल्दाखेरि चाहिँ हामीलाई धेरैभन्दा धेरैजनालाई चाहिँ पर्ने चान्स हुन्छ। कम्पनीले चाहिँ नेपाल धितोपत्र बोर्डबाट चाहिँ प्रति किता मात्र अङ्कित मूल्यको कुरो गर्नुपर्दा 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ कुल 37,90,000 किता चाहिँ निष्कासन गरेको थियो, अनुमति पाएको थियो। तीमध्ये चाहिँ 8,80,000 किता आयोजना प्रविध स्थानीय बासिन्दाको लागि र 2,91,000 किता चाहिँ वैदेशिक रोजगारमा रहेर स्वयं स्वीकृति लिई गइरहेको विदेशीहरूको लागि चाहिँ बाँडफाँड पनि गरिसकेको छ। र बाँकी रहेको चाहिँ 26,29,000 किता मध्ये चाहिँ 1,45,000 किता 500 किता चाहिँ सामूहिक लगानी कोषको लागि छुट्याइएको थियो भने 58,200 किता चाहिँ कर्मचारीको लागि सुरक्षा गरेर बाँकी रहेको चाहिँ 24,15,300 किता चाहिँ सर्वसाधारणको लागि खुल्ला गरेको थियो भने आइपिओमा चाहिँ न्यूनतममा हामीले चाहिँ के कति किता आवेदन दिन सक्थ्यौँ भन्दा न्यूनतममा चाहिँ हामीले 10 किता र बढीमा चाहिँ 20,000 कितासम्मको लागि आवेदन दिन सक्ने थियौँ भने यसको चाहिँ बिक्री प्रबन्धको रूपमा चाहिँ नेपाल एसबिआई मर्ज ब्याङ्क लिमिटेडलाई चाहिँ आइपिओ बिक्री प्रबन्धकको रूपमा नियुक्ति गरेको थियो। अब हजुरहरूलाई चाहिँ एकदमै चासो लाग्यो होला यसमा चाहिँ के कति किताब आवेदन पर्यो। यसमा चाहिँ सानवी इनर्जी लिमिटेडमा चाहिँ 10.71 गुणा बढी चाहिँ मागभन्दा आवेदन परेको छ। सानवी इनर्जी लिमिटेडको आइपिओको चाहिँ 2 अर्ब 58 करोड 90 लाख 62 हजार रुपियाँ बराबर आवेदन परेको छ। सिडिएससी एन्ड क्लियरेन्सका अनुसार चाहिँ मङ्गलबार चाहिँ कार्यालयको समयमा चाहिँ 21,08,232 जनाले चाहिँ 2,58,90,620 किताको लागि आवेदन दिएको थियो भने यो हिसाबले हेर्ने हो भने चाहिँ मागभन्दा चाहिँ 10.71 गुणा बढी हो भने सानवी इनर्जी लिमिटेडको चाहिँ जेठको चाहिँ 9 गतेदेखि 13 गतेसम्म चाहिँ हामी सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको थियो। आइपिओमा चाहिँ न्यूनतममा हामीले 10 किता र अधिकतममा चाहिँ 20,000 कितासम्मको लागि आवेदन दिन सक्ने थियौँ। हजुरहरूलाई अवगत नै मैले जानकारी गराएँ। अब चाहिँ अर्को रहेको छ हजुरलाई चाहिँ ट्रेड टावर लिमिटेडले चाहिँ भोलि जेठको 14 गतेदेखि आइपिओ खुल्ला गर्नेछ, प्राथमिक सेयर निष्कासन आइपिओ खुल्ला गर्नेछ भने यसले चाहिँ ट्रेड टावरले चाहिँ वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि पहिले नै निष्कासन गरिसक्यो र बाँडफाँड पनि गरिसक्यो। त्यस पछाडि चाहिँ दोस्रो चरणमा चाहिँ हामी सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन खुल्ला हुनेछ। अब यस ट्रेड टावर लिमिटेडमा चाहिँ के कति किता आइपिओ निष्कासन हुन लागेको हो, हामीलाई पर्ने चान्स के कस्तो रहेको हुन्छ, यसको विषयमा नै म हजुरहरूलाई चाहिँ सम्पूर्ण जानकारी दिनेछु। कम्पनीले चाहिँ आफ्नो जारी पुँजीको चाहिँ 81 करोड 56 लाख 9 हजार 700 रुपियाँ 708 रुपियाँको चाहिँ 48.696 प्रतिशतको दरले अर्थात् 39 करोड 71 लाख 69,300 रुपियाँ बराबरको चाहिँ 39,71,693 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो भने यसले चाहिँ वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि 3,97,169.30 किता र सामूहिक लगानी कोषको लागि पनि छुट्याउनु पर्ने हुन्छ। सामूहिक लगानी कोषको लागि चाहिँ 1,98,585 किता र कर्मचारीको लागि पनि छुट्याउनु पर्ने हुन्छ। कर्मचारीको लागि चाहिँ 79,80,433 किता सेयर बाँडफाँड गरिसकेको छ भने बाँकी रहेको चाहिँ 32,96,505 किता चाहिँ सेयर सर्वसाधारणको लागि निष्कासन गरेको हो। अब यसको हिसाबले हेर्ने हो भने चाहिँ 32,96,500, यसको हिसाबले हेर्ने हो भने चाहिँ 3,29,600, 3,29,600 जनालाई चाहिँ 10 किताको दरले आइपिओ पर्ने देखिन्छ। यसको हिसाबले हेर्ने हो भने चाहिँ धेरैजनालाई पर्न सक्ने चान्स रहेको छ। 3 लाख भनेको पनि राम्रै नै हो, त्यसमा पनि अब भाग्यमानीकै भर पर्नुपर्ने हुन्छ। सर्वसाधारणको लागि न्यूनतमको कुरो गर्नुपर्दा हामीले कति किता आवेदन दिन सक्छौँ भन्दा न्यूनतममा चाहिँ हामीले 10 किता र अधिकतममा चाहिँ कति किता आवेदन दिन सकिन्छ भन्दा 1000 कितासम्मको लागि आवेदन दिन सकिनेछ। अन्तिम म्याद चाहिँ कुरो गर्नुपर्दा जेठको चाहिँ 19 गतेसम्म र यदि यसको चाहिँ पुरा माग पुरा नभएसम्म जेठको 28 रहने चाहिँ एकदमै शून्य सम्भावना रहनेछ, किनभने अहिले चाहिँ आइपिओ मागभन्दा अत्याधिक मात्रामा चाहिँ आवेदन पर्ने गरेको देखिन्छ। अब यस हिसाबले हेर्ने हो भने चाहिँ 19, 20, 21, 22, 23, 24, 25, 19 गतेबाट चाहिँ खुल्ला गर्नेछ भने यसको चाहिँ हिसाबले हेर्ने हो भने अहिले पनि अब वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि चाहिँ अहिले चाहिँ आइपिओको डेट एकदमै थुप्रै दिनको रहेको हुन्छ भने अब चाहिँ चाँडै नै वैदेशिक रोजगारमा पनि हामी सर्वसाधारणको लागि जे जति डेट रहनेछ त्यही ल्याउने नीति ल्याउन लागिरहेको छ। त्यस हिसाबले हेर्ने हो भने हजुरहरूले चाहिँ भिडियो हेर्नै पर्ने हुन्छ, किनभने टाइमभन्दा छुट्यो भने चाहिँ हजुरहरूले चाहिँ भर्न पाउनुहुन्न। वैदेशिक रोजगारको मैले साथीहरूको कुरा गरिरहेको छु, वैदेशिक रोजगारमा साथीहरूलाई चाहिँ पर्ने चान्स एकदमै बढी हुन्छ। आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ लक्ष्मी सनराइज क्यापिटल लिमिटेडलाई राखेको छ भने लगानीकर्ताहरूले चाहिँ नेपाल धितोपत्र बोर्डबाट चाहिँ स्वीकृति सी आस्म ब्याङ्क वित्तीय संस्था र तिनले तोकेको शाखा कार्यालयबाट पनि हजुरहरूले आवेदन दिन सक्नुहुनेछ भने हजुरहरूलाई चाहिँ मेरो सेयर अनलाइन मार्फत चाहिँ सबैभन्दा सजिलो आइपिओ आवेदन दिन सक्नुहुनेछ। अब कुरो गर्नुपर्दा आज चाहिँ मैले हजुरहरूलाई चाहिँ मङ्गलबारको बजार के कस्तो रह्यो यसको विषयमा पनि थप जानकारी दिनेछु। हाम्रो बजारले चाहिँ अहिलेको हिसाबले हेर्ने हो भने चाहिँ हाम्रो जुन अहिले ब्याङ्कको चाहिँ नीति आएको छ त्यसले चाहिँ हिसाबले हेर्ने हो भने चाहिँ अहिलेको बजारले चाहिँ अब लगभग बढ्नुपर्ने रेन्ज देखिन्छ, तर विविध कारणवश चाहिँ बढ्न सकेको छैन। आज हाम्रो नेप्से परिसूचक चाहिँ 2.35 अङ्कले बढेर चाहिँ 2677.03 बिन्दुमा पुगेको छ भने त्यस्तै आज सेन्सिटिभ इन्डेक्सको कुरो गर्नुपर्दा 1.21 अङ्कले बढेको छ भने फ्लोर इन्डेक्स चाहिँ 0.11 अङ्कले र सेन्सिटिभ फ्लोर इन्डेक्सको कुरो गर्नुपर्दा 0.45 अङ्कले बढेको छ। आज पहिलो दिनको दिनहरूको चाहिँ निरन्तर रूपमा चाहिँ कारोबार रकम घटेको छ। आज चाहिँ 6 अर्ब 52 करोड 27 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। सोमबारको बजारमा चाहिँ 7 अर्ब 60 करोड 95 लाख रुपियाँ र आइतबारको बजारमा चाहिँ 7 अर्ब 60 करोड 95 लाख रुपियाँ चाहिँ सेयर खरिद बिक्री भएको थियो भने आजको दिनको कुरो गर्नुपर्दा आजको मध्ये चाहिँ 5वटा कम्पनीको चाहिँ सकारात्मक सर्किट लेभलमा चाहिँ कारोबार भएको छ, जसमध्ये चाहिँ cooperative development bank, Omega Shree pharmaceuticals, जुन ओमेगा श्री फार्मास्युटिकल्सको चाहिँ कुरो गर्नुपर्दा यसको चाहिँ प्रत्येक दिन चाहिँ सर्किट लेभलमा चाहिँ कारोबार भएको छ। Green development bank, Bhugol energy र प्योर इनर्जी लिमिटेडको पनि आज सकारात्मक सर्किट, आजबाट चाहिँ प्योर इनर्जीको चाहिँ कारोबार पनि भएको छ। यस हिसाबले हेर्ने हो भने चाहिँ प्योर इनर्जी हजुरहरूसँग छ भने हजुरहरूले चाहिँ जस राम्रैसँगले होल्ड गरेर राख्नु हुँदा हुन्छ, किनभने यो बढ्ने चान्स एकदमै राम्रै देख्छु म पनि। अब कुरो गर्नुपर्दा चाहिँ आज चाहिँ सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै आजको दिन लालीगुराँस वित्तीय संस्थाको चाहिँ सेयर मूल्य घटेको छ भने आजको दिन चाहिँ 7.9% घटेको छ भने उपकार लघु वित्तको चाहिँ 4.479% घटेको छ कारोबारमा। कारोबारको रकमको आधारमा आजको दिन युनिभर्सल पावर कम्पनी चाहिँ शीर्ष स्थानमा रहेको छ भने अब युनिभर्सलको चाहिँ के कति किता कारोबार भयो भन्दा 63 करोड 58 लाख 81 हजार रुपियाँ बराबरको चाहिँ सेयर कारोबार भएको छ। आजको दिन राधी विद्युत कम्पनीको चाहिँ 47 करोड 36 लाख रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ भने आज 13वटा उपसमूहमध्ये 7वटा उपसमूहको परिसूचक बढेको छ भने 6वटा उपसमूहको परिसूचक चाहिँ घटेको छ। आज चाहिँ घटेको छ। आजको दिन ब्याङ्क विकास ब्याङ्कसम्मको परिसूचक बढेको छ, 1.76%ले बढेको छ भने ब्याङ्क, होटल, हाइड्रो उत्पादन तथा प्रशोधन, म्युचुअल फन्ड, व्यापार उपसमूहको परिसूचक भन्ने बढेको छ। आज त्यस्तै माइक्रो फाइनेन्स र लगानी जीवन बिमा कम्पनीको चाहिँ घटेको छ। आजको चाहिँ हाम्रो नेप्से परिसूचक मैले हजुरहरूलाई जानकारी दिएँ भने मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूले हेरेर दिनुभएकोमा धन्यवाद भन्दै म छुट्टिन चाहन्छु। हस्त धन्यवाद।